रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखा नि राम्रै हो मन पर्ने ओठा।
म चाहिँ कोठा रहेछु। वाउ!
हजुरले राम्रो गर्नु।
रुकुम मैकोट गीत युट्युबको चाहिँ ग्लोबल ट्रेन्डिङमा चाहिँ अहिले ट्रेन्ड गरिरहेको छ।
ग्लोबल ट्रेनिङमा पुग्दा चाहिँ त्यो नेपालको लागि स्पेसल थियो एक्चुअली। नेपालको जुन त्यो कला संस्कृति गाना वर्ल्ड वाइड दुनियाँको अडियन्सहरूले हेर्न पाउनु भनेको त त्यो हाम्रो लागि नेपालको लागि एकदमै राम्रो कुरा थियो।
सबै कुराहरू भयो नि त। धिरजलाई अहिले सबै दर्शकहरूले चाहिँ ग्लोबल स्टारको चाहिँ ट्याग दिइरहनु भएको छ।
ग्लोबल स्टार भन्ने नै यो सबै उहाँको आफ्नै मेहनतले गर्दा पाउनु भएको हो।
उहाँहरूको केमिस्ट्री यति यति पावरफुल भइदियो कि
केमिस्ट्री नै स्ट्रङ एकदम राम्रो छ नि, हो नि।
यहाँ
अडियन्सहरूले त्यो हो साँच्ची हो कि भनेर बिलिभ गरिदिनु भयो क्या। हामी बिहे गरौँ ल।
यो त अति कसमा तिमी कहाँ थियौ प्रिय?
यो धिरज मगर हुँदा हुँदै नारायण त्रिपाठी भयो।
ओके, स्ल्याप अर किस।
किस पनि यता होला नि त।
यहाँ होइन होइन,
कहाँ त्यहाँ गर्छु त म अनि कस्तो कसले गर्ने हो, कसले कसलाई गर्ने?
ए यही गर्ने हो त नि।
तपाईँले गर्ने हो उहाँलाई।
यो त तिम्रो गाला पनि म किन गरौँ भने कि
कहाँ गर्छौ त?
तपाईँ त्यसरी फोर्स गर्नु पाउनुहुन्न नि गेमको रुलमा।
मायाले।
आमामा, यो धेरै बज्यो यार। यो त जतिचोटि पर्यो, यो पर्यो। Slap or kiss.
म त किस भन्छु।
म गर्दिनँ, म गर्दिनँ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
ज्वाइँ साब एउटा फरक कथामा जितु नेपाल मुन्द्रे र नीति शाहको बेग्लै प्रेम कहानी। ज्वाइँ साब असोज 24 गते फुलपातीबाट प्रदर्शन हुँदैछ। ज्वाइँ साब।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा आज अलिकति फरक व्यक्तित्वहरूलाई लिएर उपस्थित भएको छु। एकदमै अहिले उहाँहरूको कला चाहिँ विश्वभरि चर्चित बनिरहेको छ। यो भनिसकेपछि तपाईँले टाइटलबाट पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ। अभियसली पनि रुकुम मैकोट गीत नेपाली गीतले चाहिँ विश्व बजारमा चाहिँ अहिले नाम राखिरहेको छ। ग्लोबल युट्युबको चाहिँ ग्लोबल ट्रेन्डिङमा चाहिँ अहिले म्युजिक अन्तर्गतको चाहिँ 56 ट्रेन्डिङमा चाहिँ ट्रेन्ड गरिरहेको छ। सो गीतलाई चाहिँ कोरियोग्राफ गर्नुहुने व्यक्तित्वहरू विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ। उहाँहरूलाई म चिनाउन चाहन्छु विशाल चौतारी टिभीको दर्शकहरूलाई। ओके, एकदमै डान्स फिल्डमा कोरियोग्राफीमा विगत लामो समयदेखि सेवा गरिरहनु भएको सुरेन्द्र राई हुनुहुन्छ। उहाँ चाहिँ नाममा चाहिँ अभियसली पनि सुरेन्द्र राई गुरु मार्फत चाहिँ चिनिनुहुन्छ। सो रुकुम मैकोट गीतको चाहिँ उहाँ कोरियोग्राफर हुनुहुन्छ। स्वागत छ हजुरलाई, नमस्ते।
Thank you so much, thank you so much sir, thank you so much,
एकदमै सँगै रुकुम मैकोट गीतमै एकदमै उहाँले चाहिँ एसिस्टेन्ट कोरियोग्राफ गर्नुभएको छ, सुसन तामाङजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई पनि। ओके, सँगै उहाँहरूको परिचय अझ फराकिलो रहेको छ। नेपाललाई उहाँहरूले धेरै रूपमा चिनाउनु भएको छ। Guinness Book of World Record अन्तर्गतको चाहिँ high altitude choreograph dance on land pier अन्तर्गत चाहिँ उहाँहरूले सो चाहिँ उपलब्धि हासिल गर्नुभएको छ। त्यसको लागि पनि तपाईँहरूलाई शुभकामना सँगै बधाई पनि।
thank you, thank you so much.
Thank you so much.
Okay, so अब रुकुम मैकोट गीतकै बारेमा आज हामी विशेषतः चर्चा गर्नेछौँ होइन। रुकुम मैकोट गीतको यो सफलता तपाईँहरूलाई कस्तो लागिरहेछ सुरेनजी?
सफलता अहिले यो सबै देखेर त एकदमै खुसी लागिरहेछ होइन, बट पहिला हामीले चाहिँ सोचेको थिएनौँ कि यति धेरै म्यासिभ
म्यासिभ हिट होइन?
Massive जान्छ भनेर।
माया हामीले पाउँछौँ भनेर चाहिँ त्यो हामीले सोचेको थिएन।
एक्ज्याक्टली।
हाम्रो मोटिभ चाहिँ त्यो थियो कि सारा जनताहरूले चाहिँ एउटा मायासँग एउटा झुम्न सकौँ, उनीहरूले स्टेप जुन गर्नुभएको छ हाम्रो त्यो सबैले गर्न सकौँ, झुम्न सकौँ, आफ्नो सुख दुःखको क्षणहरूमा उहाँहरूले इन्जोय गर्न सकौँ, स्पेसली फेस्टिभल्सहरूमा। त्यो सोचेर चाहिँ हामीले एक्चुली त्यो डिजाइन गरेको थियो हामीले।
या।
अनि गाना आफैमा राम्रो छ एक्चुली, तर हामीले त्यसमा चाहिँ अब अलिकति यो कोरियोग्राफी पनि राम्रो भयो भने यसले अझ राम्रो टाइम ठाउँ पाउँछ नै भनेर चाहिँ हामीले सोचेर नै त्यहाँ हामीले कोरियोग्राफी गरेर मजाले बसेर सबैजना टिमसँग सल्लाह गरेर होइन, ल यसो त्यस्तो यो भएन, यसलाई हटाउँ, यो फेरि गरौँ भनेर चाहिँ सबै एकदमै कोरियोग्राफी मजाले गरेर अनि पछि हामीले फाइनल जुन आयो त्यो चाहिँ एकदमै रमाइलो।
एकदमै।
त्यो चाहिँ हामी आफूलाई नि बार बार गर्दा पनि, बारम्बार गर्दा पनि रमाइलो लाग्थ्यो हामीले। अनि त्यो गर्दा स्टेप्सहरू गर्दा एकदमै रमाइलो लाग्ने, अनि आर्टिस्टहरू पनि एकदमै इन्जोय गर्नुभएको थियो।
या।
अनि हामी सबै आर्टिस्टहरूले, मुभीको सबै आर्टिस्टहरू एक्टर्सहरूले गर्दा पनि उहाँहरू पनि हामी पनि गर्छौँ, हामी पनि नाच्छौँ भनेर त सबैकोले त्यो चान्स त पाउनु भएन, तैपनि त्यो सबैले इन्जोय गर्नुभएको थियो रिहर्सलको टाइममा। सो एकदमै खुसी लागेको थियो।
या।
र अहिले यो जुन ग्लोबल ट्रेन्डिङ 56मा परेको, सुरुमा त 76 समथिङ, 78 76मा चाहिँ परेको थियो। त्यो बेला अब हाम्रो नेपालबाट एकदमै रेयर हो नि त यो कुरा, नेपालबाट जुनै पनि ठाउँबाट एक्चुली यो भयो ग्लोबल ट्रेन्डिङ पऱ्यो भने एकदमै गाह्रो कुरा हो।
एकदमै। एकदमै।
त्यो परेको भन्दा चाहिँ एकदमै खुसी लागेको थियो। अब ट्रेन्डिङ वानमा चाहिँ अब अभियसली त्यो टिकटकबाट नि बुस्ट भइरहेको थियो, सबैले हेर्ने, ल मुभीको गाना नयाँ त्यो भन्थ्यो, अभियसली भइरहेको थियो।
या।
ट्रेन्डिङ वानमा पुगेपछि यो राम्रो कुरा हो, नेपालभरिमा सबैजनाले हेरिरहनु भएको छ, त्यसलाई खोजिरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यस्तोलाई चाहिँ एकदम खुसी लागेको थियो। तर ग्लोबल ट्रेन्डिङमा पुग्दा चाहिँ त्यो अर्कै स्पेसल कुरा थियो हामीलाई, त्यो चाहिँ एकदमै स्पेसल, नेपालको लागि स्पेसल थियो एक्चुली।
एक्ज्याक्टली।
नेपालको जुन त्यो कला संस्कृति गाना वर्ल्ड वाइड दुनियाँको अडियन्सहरूले हेर्न पाउनु भनेको त त्यो हाम्रो लागि, नेपालको लागि एकदमै राम्रो कुरा थियो।
सबै कुराहरू भयो नि त।
सो एकदमै खुसी छु म चाहिँ।
एक्ज्याक्टली। ओके, हजुर चाहिँ कति खुसी हुनुहुन्छ यो, किनभनेदेखि त्यो एउटा टाइम क्रिएट गर्ने बेलाको दुःख अनि अहिले यो सफलता कस्तो फिल भइरहेछ?
ओके, क्रिएट गर्ने बेलामा नि हुन त फर्स्टमा गाना सुन्ने बित्तिकै हामीलाई एकदम रमाइलो फिल भएको थियो, किनभने फर्स्टमा तपाईँलाई टच गर्ने नै गानाले हो होइन।
या।
त्यसपछिमा तपाईँले यत्तिकै बस्नुभयो भने तपाईँको बडी आफै चल्छ गानाले फिल भएपछि। सो त्यस्तो फिल भएको थियो गानाले चाहिँ, एकदम रमाइलो पनि थियो। अनि प्लस हामीलाई चाहिँ अलिकति यसमा ट्रेडिसनल टच दिनुपर्ने भएर नै अलिकति भित्र खन्दै खन्दै गएर अलिकति पुरानो मौलिक स्टेप्सहरू निकाल्नलाई अलिकति टाइम चाहिँ लागेको थियो। तर पछि टिमसँग सबैजना बसेर एउटा ल एउटा अब यसरी चाहिँ गर्ने भनेर एउटा फ्रेम सेट गरिसकेपछि चाहिँ सबै स्मुथली भयो भनौँ न। हाम्रो जति नि हाम्रो धिरज मगर हुनुहुन्छ, हाम्रो उपासना हुनुहुन्छ, उहाँहरूले नि एकदम धेरै सपोर्ट गर्नुभयो यसलाई। आफूले जस्तो कि अब होइन हुन्छ गरौँ, यसरी गर्दा राम्रो हुन्छ भनेर उहाँले आफ्नो इफोर्ट पनि धेरै लगाउनु भएको थियो यसमा। सो कोरियोग्राफी गर्दा एकदम धेरै रमाइलो पनि भयो।
या।
अनि झन् अहिले यत्रो धेरै बुस्ट हुँदाखेरि त सो सपना जस्तो भनौँ न, एउटा सफलताको जस्तो खुसी पनि लागिरहेछ अनि at the same time proud पनि छौँ हामी भनौँ न यो प्रोजेक्ट गर्दाखेरि।
वाउ।
अनि यही टिममा हाम्रो टिममा शेखर घरती मगर पनि हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ मगर कम्युनिटीबाटै हुनुहुन्छ र उहाँ चाहिँ झ्याउरे डान्समा एकदमै राम्रो हुनुहुन्छ है।
राम्रो।
उहाँको डान्सको म पनि आफूमा पनि प्रशंसक हो, उहाँको चाहिँ एकदम राम्रो गर्नुहुन्छ उहाँले। सो उहाँ पनि हाम्रो टिममा हुनुहुन्थ्यो र उहाँको पनि हामीले हेल्प लिएर यसलाई अझ टिपिकल अझ राम्रो बनाउने चाहिँ हामीले कोसिस गरेका थियौँ र त्यो एकदमै राम्रो भयो।
एकदमै वाउ।
सो शेखरलाई पनि यहीँबाट thank you, ऊ अहिले लन्डनमा छ, यहीँबाट thank you भन्न चाहन्छु।
Thank you. We did it.
एकदम। ओके, अब यो एकदमै हिट स्टेप होइन, एकदमै टिकटकदेखि लिएर युट्युब सर्ट्स, रिल्स होइन, एसेट्रा सबैतिर एकदमै म्यासिभ हिट भएको कारणले गर्दाखेरि पनि त्यो एउटा यो रुकुम मैकोटको चाहिँ सिग्नेचर स्टेप चाहिँ हामी बसेर भए पनि गाउँदै हल्का हानिदिउँ न। कति धेरै हानिसक्यो होइन, त्यो एउटा इन्टरभ्यूमा पनि हानिदिउँ
हुन्छ हुन्छ हुन्छ।
Yes, sure.
Please.
Okay.
Okay,
हुन्छ हुन्छ।
Okay, अब कसरी गर्ने त अब हामी गाउँदै, आफै गाउने?
यस, अब गाउँदै गाउँदै आफै गाउँदै, यस।
ल ओके, गाउन चाहिँ
घाँटी त सुकिरह्यो।
फेरि गीत बजायो भने के प्रमोसनले।
हजुरलाई थाहा छ?
हजुर, स्टेप्स मलाई अलिकति आउँदैन, त्यसो चाहिँ गर्नु पर्ला बरु होइन।
हजुरलाई आउँछ स्टेप्स? हामीलाई हेर्दै गर्ने अब। ओके ओके, हुन्छ हुन्छ, स्योर स्योर।
ओके, स्योर, म पनि फलो गर्छु है त।
ओके, सो कताबाट गर्ने? कम्मरैमादेखि नै ल।
यहीँदेखि।
5 6 7 गो।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा
कम्मरैमा पटुकी कसेर मुसु मुसु बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै
रुकुमै
म चाहिँ
कोटा
कोटा
रहेछु।
रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठा, ए आँखा नि राम्रै हो मन पर्ने ओठा।
हे आँखा नि
Wow.
हजुरले राम्रो गर्नुभयो।
Thank you so much.
वा, एकदमै होइन। अब यो किनभनेदेखि अभियसली पनि एउटा काम राम्रो हुनुमा टिमै राम्रो हुनुपर्छ होइन।
हजुर हजुर
पहिलो कुरो गीत, शब्द, सङ्गीत होइन, सबै कुराको मिश्रण, अनि त्यसपछि अनि कोरियोग्राफ अभियसली होइन। यो सबै कुराहरू हेरिरहँदाखेरि अब किनभनेदेखि गायनसँगै सङ्गीतमा पनि अब अभियसली यत्रो दामी दामी हिट नम्बरहरू दिइरहनु भएको छ हाम्रो एसटी योगीजीले होइन।
हो।
हजुर हजुर हो नि,
उहाँको नाम अभियसली पनि हामीले लिनै पर्ने हुन्छ। सँगै अनि गायिकामा फेरि उस्तै धुरन्धर अहिलेको शान्तिश्री
यस, एकदमै एकदमै
एकदम हजुर।
परियार होइन। सबै संयोगहरू मिलेको, त्यसपछि अनि महत्त्वपूर्ण चाहिँ अनि देखिने एउटा पर्दामा देखिने हाम्रो धिरज, अनि त्यसपछि अनि उपासना।
हजुर,
हजुर।
वाउ, कस्तो कस्तो भएको थियो रिहर्सल अलिकति हुन्छ नि, त्यो टाइमलाई अलिकति सम्झिौँ न, कस्तो थियो?
एकदमै राम्रो। त्यो टाइममा चाहिँ मलाई चाहिँ के एउटा माइन्डमा चाहिँ एउटा के टेन्सन थियो भन्दाखेरि गाना एकदम टिपिकल छ, त्यो माथि मगर कल्चरको त्यसलाई रिफ्लेक्ट गर्नु पर्थ्यो हामीले पर्दामा।
या।
अनि त्यो माथि आर्टिस्टहरूले अब यो कल्चरल डान्स भनेको एकदमै गाह्रो, हेर्दाखेरि सिम्पल लाग्छ तर त्यसको त्यो एसेन्स ल्याउनलाई, त्यसको स्टाइलिङ ल्याउनलाई, बडी ल्याङ्ग्वेज ल्याउनलाई एकदमै गाह्रो लाग्छ, टाइम लाग्छ।
गाह्रो एकदम। या।
सो हामीले उहाँहरूलाई प्र्याक्टिस गराउँदाखेरि स्टेप चाहिँ भइरहेको थियो सुरुमा, तर पछि त्यो एसेन्स, त्यो फिल, त्यो बडी ल्याङ्ग्वेज आइरहेको थिएन क्या। किनकि जसको बडीमा त्यो बडी ल्याङ्ग्वेज अलरेडी छ उहाँले चाहिँ सिम्पल स्टेप गरेर नि एकदम मिठो देख्छ क्या।
दामी।
सो अनि तर उहाँहरूको चाहिँ त्यो सुरुमा त्यो अलि आइरहेको थिएन, पछि हामीले सक्छ हुन्छ भनेर उहाँले चाहिँ उहाँहरू आफै पनि सक्छ सक्दैन अलिक कन्फ्युज भइरहेको थियो होइन। तर हामीले गरायौँ, तर धिरज उहाँमा चाहिँ एकदमै कन्फिडेन्ट थियो कि म सक्छु, म गर्छु भनेर। उहाँ चाहिँ एकदमै राम्रो डान्सर पनि उहाँ होइन। अनि उहाँले हामीले गराएपछि
एकदमै, किनभनेदेखि अगाडि ज्याकी M21मा पनि देखिएको थियो नि त होइन।
ट्रेनिङमा हामीले ट्रेनिङ गराएको थियो हामीले उहाँलाई। सो उहाँमा कन्फिडेन्स थियो, ल म गर्छु, होइन म गर्छु, म गरेर छोड्छु, त्यो एउटा जुनुन थियो उहाँमा, उहाँले गर्नुभयो।
ओहो, वा।
उपासनाजी चाहिँ अलिकति कन्फ्युज हुनुहुन्थ्यो उहाँको उसमा, मेरो बडी ल्याङ्ग्वेज अलिक मिलेन कि यो चेन्ज गरौँ न भनेर उहाँले चाहिँ होइन मैले तपाईँलाई एकदमै सुहाएको छ, राम्रो पनि देखाएको छ, तपाईँ कोसिस गरौँ, मिहिनेत गरौँ। उहाँले दुवैजनाले एकदमै मिहिनेत गर्नुभयो, त्यो पर्दामा देखिया पनि छ र सबै जनताहरूले अडियन्सहरूले मन पराइदिनु भयो।
एकदमै।
त्यही माथि उहाँको दुईजनाको जोडी त सबैले यति धेरै मन पराइदिनु भयो। उहाँहरूको जुन त्यो इन्स्टाग्राममा त्यो फोटो जुन भाइरल भयो नि, त्यो टाइमको त्यो कल्चर कम्युनिटीको त्यो ड्रेस लाएर उहाँहरूको जुन फोटो, त्यसमै नै म त्यो त सुट हुनुभन्दा अगाडि आएको थियो त्यो फोटो।
या, एकदमै।
सो मैले त्यो बेला ल्याएको थिएँ, अब एकदम पर्फेक्ट हुन्छ अब यो जोडी भनेर पर्दामा एकदम राम्रो, त्यो बेला मैले सोचिसकेको थिएँ, एकदमै राम्रो लाग्यो त्यो बेला।
ओके, त्यो बेलाको अलिकति मोमेन्टहरूलाई नि अलिकति सेयर गरौँ न होइन, कस्तो कस्तो भएको थियो सुटिङको बेलामा?
सुटिङको बेलामा हजुर, सुटिङको बेलामा तपाईँको सुरुमा चाहिँ हामीलाई के भन्छ सबै कुरा भनौँ न, सबै कुरा एउटा म्यानेज गर्ने एउटा डिफ्रेन्ट लोकेसनमा गर्नुपर्ने थियो।
या।
सो सबै कुरा म्यानेज गरेर क्राउडदेखि लिएर तपाईँको सबै कुरा ल्याउनुलाई त्योहरू त गर्नुभयो। अनि प्लस त्यसपछि एउटा त्यो बेलामा अलिकति एउटा अप्ठ्यारो भएको चाहिँ हाम्रो सुरेनजी त्यतिखेर अलिकति सन्चो हुनुहुन्न थियो। त्यतिखेर हाम्रो एउटा प्रोजेक्ट गरेर आएको थियौँ हामीले,
ए ओके, हजुर हजुर।
त्यही गिनिजकै माथि
ए गिनिसकै, ओके।
अनि त्यहाँबाट आउने बित्तिकै फेरि यताको काम सुरु भइहाल्यो। अनि अलिकति बडीले रेस्ट टाइम पनि पाएन।
हजुर हजुर।
सो त्यही पनि उसले आफ्नो 100% दियो त्यति बेला भनौँ न, त्यतिखेर राम्रो भयो।
या। ए।
अनि प्लस अब त्यति बेला चाहिँ तपाईँको सुटिङ गर्दाखेरि पनि सुट जस्तो चाहिँ फिल भएको थिएन मलाई चाहिँ, किनभने सबैजना एउटा कल्चरल ड्रेसमा हुनुहुन्छ, एउटा रमाइलो एउटा तपाईँको सांस्कृतिक प्रोग्राम जस्तो फिल भइरहेको थियो कि हाम्रो जति पनि त्यहाँ हाम्रो साइडमा हाम्रो आमाहरू, काका फुपूहरू भन्नुहुन्थ्यो उहाँहरूले, जे होस् हाम्रो अडियन्सहरू, उहाँहरूले नि एकदम धेरै रमाइलो गर्नुहुन्थ्यो। जो हामी सुटमा बिजी हुँदाखेरि पनि काम गर्ने बेला सबैजना सुटको सुटमै हुन्थ्यो। प्लस अब एकछिन प्लानिङहरू गर्नुपर्ने हो भने उहाँहरू गेम खेलेर बस्नुहुन्थ्यो क्या, आफै आफै रुमाल लुकाउने, गेम खेल्ने, जिस्किने, एकअर्का हुन्छ नि, यत्रो ठुलो गोल बनाएर पछाडि दौडिने, हो त्यो कुराले गर्दाखेरि नि
ए ओके। सही हो।
हामीलाई नै अलिक इनर्जी आउँथ्यो।
अलि एनर्जी पनि आएको थियो, रमाइलो पनि भयो भनौँ न।
या, एनर्जी बुस्ट भइहाल्छ नि त होइन।
हजुर हजुर, उहाँहरूले पनि यत्रो गरिराख्नु भएको छ, सो why not हामी पनि एउटा गरौँ न भनेर अलिकति प्रेसर त फिल भइरहेको थियो, तर उहाँहरूको एक्टिभिटिजले गर्दा चाहिँ एउटा रिफ्रेसमेन्ट पनि भइरहेको थियो भनौँ न, फ्रेस पनि हुने, जस्ट ल अब चाहिँ काम गर्नुपर्छ है भन्ने जस्तो एउटा पछाडि एउटा पुस जस्तो मिलिरहेको थियो भनौँ न त्यति बेला।
या। अब तपाईँ त त्यो बेलामा अस्वस्थ हुँदा हुँदै गरेको काम रहेछ होइन? त्यो मोमेन्ट त अझ यो गीत को लागि अझ विशेष रहेछ भन्ने मलाई लाग्यो होइन? कस्तो थियो अलिकति त्यो टाइमलाई सम्झिनु न।
त्यो टाइममा चाहिँ अब हामी दुईजना हामी टिमै गएको थियौँ एक्चुली माथि सोलुखुम्बु।
उहुँ, उम्, उम्,
हाम्रो प्रिपरेसन प्लानिङ त सबै अगाडि भइसकेको थियो हाम्रो।
उम्,
त्यो टाइममा जस हाम्रो पनि गिनिज वर्ल्ड रेकर्ड प्रिपरेसन सकाएर हामी बसिरहेको थियौँ। त्यो टाइममा ठक्क यो काम आएपछि ल यो अब यो अलिक फ्री टाइम छ, यसमा प्रिपरेसन गरौँ भनेर हामीले प्रिपरेसन गऱ्यौँ।
उहुँ, उम्, उम्, उहुँ,
त्यसपछि हामी चाहिँ हाम्रो गिनिजको लागि गयौँ। त्यसपछि फर्किँदाखेरि माथि सोलुखुम्बुबाट फर्किँदाखेरि चाहिँ, सोलुखुम्बु लुक्लाबाट फर्किँदाखेरि चाहिँ म बिरामी भएँ।
उहुँ, उहुँ,
त्यहाँबाट चाहिँ एकदमै मलाई मतलब बेडमै ढल्ने जस्तो भएको थियो हो।
उम्। ए भनेपछि लेक लेक लागेको टाइपको भयो।
अनि त्यही पनि लेक पनि अलिअलि लाग्यो, प्लस त्यो माथि मलाई भाइरल भयो कि त्यहाँ त
ए
त्यो चिसो पछि
चिसोले फिभर एकदमै
या
निस्क्यो क्या यहाँ आएर,
त्यहाँ आएर, किनकि हामी
ओ
त्यस्तो हुने रहेछ।
त्यहाँ माथि नाच्दाखेरि हामीले हिउँमै नाच्नु परेको थियो क्या।
उम्, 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 उम्,
अनि त्यो चिसो गाडेपछि अनि त्यस्तो गाह्रो हुँदा पनि अब सुटिङ त गर्नु पऱ्यो जे भए पनि।
पर्यो।
अब त्यहाँ त्यस्तो ठाउँमा एकदमै त्यो ठाउँमै आफै एकदम विकट छ, एकदम गाह्रो ठाउँ छ त्यहाँ।
उम्, उम्,
त्यहाँ गएर मैले चाहिँ के भने काम हो, यसलाई चाहिँ 100% गर्नैपर्छ।
उम्,
आफ्नो काम ठुलो, मेरो लागि चाहिँ काम ठुलो हो, आफ्नो कामै ठुलो लाग्छ मलाई चाहिँ।
उम्,
सो हामी चाहिँ do or die भन्ने जस्तै सिचुएसन, यो त काम राम्रै गर्नैपर्छ किनकि यो राम्रो पनि गाना छ, यो राम्रो हुन्छ नै सो भनेर मैले चाहिँ त्यो बेला गरेँ।
उम्, उम्,
तर त्यस्तो सुटमा पुगिसकेपछि मेरो बिरामी थिएँ, तर सुटमा पुगिसकेपछि म त्यो खासै बिरामी जस्तो फिल हुँदैन कि मलाई।
उम्, उम्, उम्,
सबजनाले, साथीभाइहरूले, टिमहरूले ल गरौँ रमाइलो, त्यो सबैजना आउने दाजुभाइहरूले, दिदीबहिनी, हाम्रो आर्टिस्टले पनि सबैले बुस्टअप दिनुहुन्थ्यो कि राम्रो गरौँ भनेर।
उम्, उम्, उम्,
त्यो चियरअपले चाहिँ मलाई त्यस्तो खासै प्रब्लम भएन। अनि त्यस म त्यो बेला खुसी छु, त्यो बेला त्यस्तो मलाई त्यस्तो गाह्रो साह्रो केही पनि भएन, त्यस्तो भन्नु पऱ्यो।
उम्,
त्यो बेला चाहिँ अब खुसी लाग्यो।
वाह, ओके। अब यो अभियसली पनि होइन, यति म्यासिभ हिट गइसकेको गीतको बारेमा कुराहरू गरिरहँदाखेरि धेरै जोडिन्छ होइन। जस्तो तपाईँको चाहिँ धिरज र उपासनामा होइन, बेटर डान्सर चाहिँ को रहेछ जस्तो लाग्यो होइन? अनि कामहरू गर्दै जाँदाखेरि किनभनेदेखि दुवैजना यस्तो क्युट कपाल हुनुहुन्छ होइन, सबले अहिले हलतिर जाँदाखेरि पनि ल बिहे गर्नु पर्यो, बिहे गर्नु पर्यो जस्तो भने कि होइन, त्यो देखिरहँदाखेरि किनभनेदेखि उहाँहरूलाई नचाउने त तपाईँहरू हो फेरि होइन, त्यो दामी जोडी देखाइदिने त तपाईँहरू हो होइन।
हजुर,
हजुर हजुर।
किनभनेदेखि एज अ एउटा फिल्म आइरहँदाखेरि त्यो गीत महत्त्वपूर्ण छ क्या, किनभनेदेखि एउटा फिल्म राम्रो हिट हुनको लागि अथवा प्रचारको एउटा राम्रो माध्यम चाहिँ गीत हो भन्ने कुरा प्रुफ गरे हो नि त यो गीतले, त्यो भएकोले गर्दा।
हो हो हो, एकदम। मलाई चाहिँ उपासना पनि एकदमै राम्रो हुनुहुन्छ, धिरज पनि एकदमै राम्रो हुनुहुन्छ।
उम्, उम्,
तर मैले पर्सनल्ली चाहिँ धेरै टाइम चाहिँ मैले धिरजलाई दिएको
धीरजजीसँग
उम्,
छु होइन।
हो।
उम्,
त्यो 1.5 वर्ष लकडाउनको टाइममा हामीले पुरै लकडाउनभरि ज्याके M21 त लकडाउनको टाइममा प्रिपरेसन भयो।
उम्,
त्यो टाइममा हामीले त लाइक मर्निङ 9-10देखि इभिनिङको 5-6सम्म हामी सँगै हुन्थ्यो दिनभरि।
ए
हामीले लगभग 1-1.5 वर्ष त प्राइम
ए
ट्रेनिङहरू
रिहर्सल ट्रेनिङ गऱ्यो हामीले।
ए है
सो उहाँमा त्यो बसिरहेको छ, त्यो फाउन्डेसन उहाँको एकदम राम्रो भइसकेको छ।
हो हो
सो अभियसली उहाँ त बेटर हुनुहुन्छ नै। सो उपासना उहाँ पनि कम चाहिँ भन्नु खोजेको होइन मैले, फेरि धिरज भन्दा कम चाहिँ होइन, एकदम उहाँ पनि एकदम राम्रो हुन्छ।
उहुँ, या या अहँ,
किनकि उहाँको जुन यति त्यो पर्दामा देखाएको छ सेन्स, त्यो स्टाइल, त्यो बडी ल्याङ्ग्वेज एकदम राम्रो आएको छ।
उहुँ, उहुँ,
तर बेटर डान्सर भन्नै पऱ्यो भने चाहिँ धिरज चाहिँ अलिकति उहाँले राम्रो ट्रेनिङ पाउनु भएको छ।
उहुँ, उम्, उम्।
सो त्यसरी चाहिँ म अलिकति भन्न चाहन्छु।
ट्रेन्डको हिसाबमा पनि
हजुर।
बेस चाहिँ स्ट्रङ छ उहाँको भनौँ न।
भन्न मिल्यो नि त। बेस्ट।
हजुर
ए ओके। अलिकति लचकता हुन्छ नि, त्यो डान्स गराउने मान्छे गुरुहरूलाई थाहा हुन्छ अरे कि होइन, त्यो लचकता त्यो चाहिँ कसको बेटर लाग्यो हजुरलाई चाहिँ जोडी?
हजुर। मेरो पनि अन्त त्यही नै हो हाम्रो, अब अभियसली हामी धिरजजीसँग धेरै टाइम स्पेन्ड गरेका छौँ।
अँ, उम्,
सो उहाँको नै राम्रो लाग्छ, किनभने हामीले 1-1.5 वर्षमा धेरै कुरालाई क्लिन गर्दै गर्दै यताउता सबै कुरालाई म्यानेज गर्दै गएका थियौँ।
या,
सो एज अ डान्सर एकदम धिरजजीलाई भन्छु म होइन। अनि उपासनाजीको पनि तपाईँको उहाँको एउटा गर्नुपर्छ भन्ने स्पिरिट चाहिँ मलाई मन पऱ्यो।
उम्,
किनभने अब कोही कोही त तपाईँको के हुन्छ भने कुनै कुनै स्टेप गर्दाखेरि बडी ल्याङ्ग्वेज मिलेन भने चेन्ज गरिदिउँ न, अर्को राखौँ न भन्ने हुन्छ नि त।
उम्, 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 हो,
तर उहाँ चाहिँ होइन, गरौँ राम्रो देखिन्छ।
एकदमै।
अनि प्लस हामीले नि इन्करेज गर्थ्यौँ कि यो एउटा एसेन्स नै एउटा कल्चरल एसेन्स हो, यो आउनै पर्छ बडीमा, यो आएपछि अझ राम्रो देखिन्छ भनेर उहाँले झन् कोसिस गर्नुभयो। त्यसको चाहिँ मलाई एकदम खुसी लाग्छ उहाँको चाहिँ त्यो भनौँ न।
उम्, उपासनाको एउटा राम्रो पक्ष चाहिँ होइन, सबै कुराहरूलाई गरौँ भन्ने एकदमै।
हजुर, गरौँ गर्नुपर्छ भन्ने चाहिँ। हजुर
अब दुईजनाको जोडी अहिले यो म्यासिभ हिट देखिरहनु भएको छ नि, मैले अगाडि पनि भने हलतिर जाँदादेखि लिएर कमेन्टहरूमा सबैले बिहे गर्नुपर्छ टाइप्सको जोडी भनेर दिइरहेको हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर।
मलाई
सुनिरहँदा तपाईँहरूलाई त्यही लाग्छ कि?
यही क्वेसन मलाई कतिजनाले सोध्नु भएको छ कि मलाई, किनकि अब सबले अब म क्लोज छु भनेर मलाई डिएम गर्नुहुन्छ, सोध्नुहुन्छ होइन।
ए या या ओ अह हजुर
म भन्दा भन्दा थाकिसकेँ, म होइन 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 भनेर, होइन होला खुब, होइन होला खुब भन्ने उल्टो म भनिरहेको छु होइन होइन, फेरि उल्टो मलाई दिने कि तपाईँलाई थाहा हुन्छ, त्यसो भए तपाईँलाई एन्सर थाहा हुन्छ, मलाई किन सोध्नु भएको त भन्छु म।
ए
कति सोध्नुहुन्छ, तर माया हो एक्चुली सबैजनाको, राम्रो देखेछ उहाँहरूलाई पनि क्युरियोसिटी हो कि होइन भनेर।
अह या
तर अब किनकि त्यो उहाँहरूको केमिस्ट्री यति यति पावरफुल भइदियो कि
केमिस्ट्री नै स्ट्रङ एकदम राम्रो छ नि, हो नि।
या
अडियन्सहरूले त्यो हो साँच्ची हो कि भनेर बिलिभ गरिदिनु भयो क्या। त्यो एउटा केमिस्ट्री हुनु पनि एकदमै इम्पोर्टेन्ट छ एउटा जुन पर्दामा देख्नलाई।
या
त्यो उहाँहरूको जुन त्यो ट्यालेन्ट, उहाँहरूको जुन त्यो दुईजनाको जुन लभ एङ्गलहरू त पर्दामा देखिनु पऱ्यो नि त पुरै, उहाँले त्यो एकदम खुलेर निभाउनु भएको छ। सो त्यो नै हो, त्यसले नै त्यसको पावरले गर्दा चाहिँ हो। तर म पनि बिचमा चाहिँ अलिक हैरानै भएको थिएँ, यति धेरै मलाई डिएम आएको थियो कि होइन हो होइन हो भन्दा हैरान भएको थिएँ म।
तपाईँलाई चाहिँ दुईजनाको जोडी चाहिँ कति सुहाउँछ जस्तो चाहिँ लाग्छ कि अहिले अब आफूले पनि हेरिरहँदा?
अब एज अ मेरो पर्सनल ओपिनियन भन्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्यो है।
या होइन?
मलाई चाहिँ एकदम सुहाउँछ दुवैजना, एउटा हुन्छ नि जे होस् खुल्नुहुन्छ भनौँ न, देख्दाखेरि पनि मजाको हुनुहुन्छ, हँसिलो हुनुहुन्छ दुवैजना।
या।
अब पर्सनल लाइफ त उहाँहरूको के के छ त्यो त उहाँहरूलाई थाहा होला होइन, तर एज अ पर्दामा चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने मैले पनि फर्स्ट टाइमै देखाएँ उहाँहरूलाई सँगै भनौँ न।
होइन?
अनि एज अ काम गर्दाखेरि हुन्छ नि त्यो फिल्म हेर्दाखेरि चाहिँ रियल कपाल जस्तै फिल हुन्थ्यो मलाई पनि, प्रिमियरमा त्यस्तै फिल भएको थियो, जस्तो रियल कपालहरू अब आफ्नो स्ट्रगल गरेर यताउता गर्दै हुनुहुन्छ भनेर।
या।
सो मलाई एज अ पर्सनल चाहिँ एकदम राम्रो लाग्यो उहाँहरूको चाहिँ।
या एकदमै। अब फिल्म यति धेरै हिट भइरहेछ होइन, बक्स अफिसमा पैसा छापिएको छापेकै छ। यो भइरहँदाखेरि अब गीत ग्लोबल ट्रेन्डिङमा अभियसली परिसकेपछि धिरजलाई अहिले सबै दर्शकहरूले चाहिँ ग्लोबल स्टारको चाहिँ ट्याग दिइरहनु भएको छ होइन, यो
ओके,
हजुर।
दर्शकको माया त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँहरूले?
हो एकदमै। मलाई चाहिँ के लाग्छ भन्दाखेरि धिरज उहाँ चाहिँ इस्टाब्लिस एक्टर नै हो एक्चुली, किनकि उहाँको जति पनि मुभी आयो उहाँको सबै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ होइन।
या या
उहाँले एकदमै।
एकदमै राइजिङ स्टार हो नि।
अनि पछि ज्याकी I'm 21 त हामीले नै देखेको होइन लाइभ, किनकि उहाँको हामी झापामा उहाँलाई त्यो गाना ट्रेनिङ गर्दा जाँदाखेरि उहाँको जुन आर्मी ट्रेनिङ, ब्रिटिस लाउरेको ट्रेनिङ त हामीले देखेको। उहाँ दुई दिनभरि लाउरे ट्रेनिङको त्यो सुट गरेर अनि राति हामीले होल नाइट डान्सको सिक्वेन्स सुट गरेर क्या। अब दिनभरिको त्यो लिफ्ट हेभी वेट लिफ्टिङहरू, त्यो जुन टायरहरू तान्नेदेखि लिएर दिनभरि गरेर फेरि रातिको होल नाइट उहाँले सुट गर्नुभएको, त्यो मेहनत मैले देखेको छु, हामीले देखाएको छौँ।
त्यत्रो गरेर जिम्मा। वाह।
सो त्यसको हिसाबमा उहाँ अलरेडी इस्टाब्लिस हो मेरो लागि चाहिँ। तर यो खुस्मा र रुकुम मैकोटले चाहिँ सारा नेपालीले चिन्ने मौका पाए, किनकि सबै मुभी सबैले हेर्छ भन्ने हुँदैन। हाम्रो गाउँठाउँको पूर्व पश्चिम सबैको बाबा मम्मीहरूले होइन, हजुरआमा हजुरबाहरूले त देखा हो, हेर्नु भएको हुँदैन। तर यो गानाले चाहिँ उहाँलाई चाहिँ नेपालको इच एन्ड एभ्री कुनामा चाहिँ उहाँको जुन त्यो पुऱ्यायो, उहाँलाई पुऱ्याउन सफल भयो।
हुँदैन। पुर्यायो पुर्यायो सँगै विश्वमा पनि फेरि पुर्यायो।
विश्व अझ अहिले त ग्लोबल ट्रेन्डिङमै नै छ। अब भनेपछि उहाँलाई पनि मैले इन्डियन रियाक्सनहरू पनि देखाएको छु, बाहिरको रियाक्सनहरू पनि देखाएको छु कि उहाँहरूले भन्नुभएको छ ए नेपालमा यति राम्रो रहेछ, यति राम्रो हिरो, यति राम्रो हिरो हिरोइन, यस्तो कुराहरू मैले रियाक्सन हेरेर आउँछु। सो त्यो देखेर चाहिँ मलाई एकदमै राम्रो लाग्यो मलाई। सो यो गानाले, यो फिल्मले चाहिँ उहाँलाई पनि त्यो पाटोमा चाहिँ अलिकति धेरै राम्रो भएको छ एक्टर्सहरूलाई पनि।
एकदमै होइन। ग्लोबल स्टारको बारेमा केही भन्नु मन छ हजुरलाई सुशान्तजी?
ग्लोबल स्टार भन्ने नै यो सबै उहाँको आफ्नै मेहनतले गर्दा पाउनु भएको हो होइन। सो एउटा बिग कङ्ग्रेचुलेसन पनि उहाँलाई, र डिजर्भ पनि गर्नुहुन्छ, किनभने एकदम धेरै डेडिकेटेड भएर काम गर्नुहुन्छ, जस्तो काम पनि जुनसुकै काम पनि अब होइन भनेन होइन मेरो काम हो, मैले मेरो 100% दिनुपर्छ, अझ सकेसम्म 110% दिनुपर्छ भनेर डेडिकेटेड भएर लाग्नुहुन्छ। सो यत्तिको चर्चा पाउनु चाहिँ उहाँको कामको हिसाबले नै पाउनुभयो। सो उहाँ डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, एउटा कामको हिसाबले चाहिँ।
एकदमै। अब किनभनेदेखि नेपाली फिल्म क्षेत्रको सिनारियो हेरिरहँदाखेरि विगत र वर्तमानलाई हेरिरहँदाखेरि पनि डान्सको एकदमै ठुलो भूमिका रहेको छ। पहिलेको टाइमको हामी हेर्दाखेरि पनि वाउ लाग्छ, अहिले पनि धेरै दामी दामी छ, धेरै क्रिएटिभ डान्सरहरू अझ भित्रिनु भएको छ होइन। मौलिकतालाई जोगाउँदै त्यसलाई चाहिँ तपाईँको फ्युजन गरेर पनि गीतहरू आइरहेछ, जस्तो यो पनि एउटा उदाहरण भयो होइन।
हो नि।
पछिल्लोचोटिको सिनारियोमा नेपालमा चाहिँ यो डान्स कोरियोग्राफलाई चाहिँ कसरी अगाडि बढिरहेछ जस्तो लाग्छ तपाईँहरूलाई होइन, कस्तो छ?
मैले देखिरहेको अहिले सिनारीमा चाहिँ एक्सपेरिमेन्टहरू हुन थालेको छ अहिले चाहिँ। जुन त्यो एक्सपेरिमेन्टको ल्याकिङ चाहिँ मैले अलिक कम देखाएको थिएँ। पहिला पहिलाको जुन मौलिकहरू, जुन त्यो डाँडाघाँडामा नाच्ने, जुन त्यो एकदम फिल्मी, त्यो एकदम आँखालाई प्लिजेन्ट हुने, त्यो नै थियो एक्चुलीमा पहिला चाहिँ, त्यो नै राम्रो थियो एक्चुली। तर अहिले चाहिँ अब टाइमसँगै चेन्ज भएसँगै बिस्तारै त्यो एक्सपेरिमेन्ट गरौँ, केही नयाँ गरौँ भन्ने कुरा त छँदैछ। तर अब अहिले चाहिँ पहिलाको र अहिलेको सिनारीमा चाहिँ अलिकति जुन त्यो न्यु कमर्सहरूलाई ल अलिकति अपर्च्युनिटी दिउँ, उहाँहरूलाई हुनुपर्ने ठाउँ, उहाँहरूले डिजर्भ गर्नुपर्ने त्यो ठाउँ, त्यो फेम, उहाँहरूको जुन त्यो के भन्छ सबै अब फाइनेन्सियलदेखि लिएर फेमदेखि लिएर उहाँको प्रमोसनदेखि लिएर त्यसमा चाहिँ अलिक ल्याकिङ भयो कि भन्ने चाहिँ मलाई चाहिँ फिल भयो। जुन हिसाबको पहिलाको कोरियोग्राफरहरूले पाउनुपर्ने त्यो ठाउँ एकदमै राम्रो छ, किनकि पहिलाको कोरियोग्राफरहरूको रेस्पेक्ट छुट्टै छ, आर्टिस्टले उहाँहरूलाई रेस्पेक्ट दिनुहुन्छ, ढोग्नुहुन्छ, मैले देखाएको छु। तर अहिले आएर चाहिँ त्यो अलिक कम भयो कि त्यो कल्चर चाहिँ अलिकति कता कता विलिन भयो कि भन्ने चाहिँ मैले त्यो फिलिङ आएको छ मलाई चाहिँ।
यहाँ होइन,
यस्तो भन्दै गर्दा त्यो भने होइन सबैले रेस्पेक्ट दियो, सबैले त्यो गर्नु भन्नु खोजेको होइन, तर त्यो एउटा त्यो कल्चर चाहिँ त्यो रहिरहनु पऱ्यो, सस्टेन भइरहनु पऱ्यो कि रहिरहनु पऱ्यो।
कल्चर त्यो एकदमै।
त्यो जुन त्यो जसले काम जे काम गरे त्यो कामको सही मूल्याङ्कन चाहिँ हुनु पऱ्यो, गरिदिनु पऱ्यो। त्यो चाहिँ अलिकति ल्याकिङ भयो कि यस्तो मलाई लाग्छ। अनि तर ट्यालेन्टेड सबै ट्यालेन्टेड हुन्छ, फेरि प्रोडक्सनहरूले पनि राम्रो के नयाँ प्रोजेक्ट गरौँ, नयाँ स्क्रिप्ट ल्याऊँ होइन, नयाँ गाना, नयाँ टेस्ट, नयाँ कोरियोग्राफी गरौँ भन्ने चाहिँ सबै भइ नै रहेछ। र त्यसमा चाहिँ त्यो हुँदै हुँदा प्रोडक्टलाई चाहिँ फोकस छ, तर प्रोडक्टको पछाडिको मान्छेहरूमा पनि फोकस हुनु पऱ्यो। जसले जसले मिहिनेत गरे हो उहाँहरूले चाहिँ आफ्नो सही ठाउँ चाहिँ दिनु पऱ्यो भन्ने कुरा चाहिँ अलिकति ल्याकिङ भयो कि भन्ने चाहिँ मलाई फिलिङ आयो।
ओके, हजुरको चाहिँ के छ धारणा?
मलाई नि सुरुमा पहिलाको पहिलाको हेर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल हुन्थ्यो भने अलिकति नयाँ तरिकाले गर्नुपर्ने हो कि जे कुरा पनि हुन्छ। अब पहिला त ठिक थियो, एउटा टाइम हुन्छ सबैको, टाइम सर्कल अनुसारले उनीहरूले आफ्नो टाइममा जे जे गर्नुपर्ने गर्छ, तर टाइम चेन्ज हुँदै जाँदाखेरि त सबै कुरा चेन्ज हुनु पऱ्यो नि त। सो त्यो कुरा चाहिँ मलाई पनि फिल हुन्थ्यो। अनि अहिलेको समयमा चाहिँ अलि नयाँहरू पनि देखिरहेको छौँ बिस्तारै बिस्तारै आएर तपाईँको नयाँ नयाँ आइडियाहरू इम्प्लिमेन्ट गर्दै नयाँ नयाँ कुराहरू गर्ने। सो म चाहिँ के चाहन्छु भने पहिलाको र अहिलेको नै फ्युजन गरेर, जसरी अब एउटा इक्जाम्पलको लागि हाम्रो जुन साउथ इन्डियनहरू हुनुहुन्छ, उहाँले आफ्नो कल्चरलाई पनि बोक्नु भएको छ, तर नयाँ कुरालाई पनि एडप्ट गर्दै सँगै लिएर जानु भएको छ नि। सो त्यो कुरा चाहिँ हुन सक्यो भने अझ राम्रो हुन्छ आउँदो दिनहरूमा, त्यस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली होइन, म त त्यो साउथको कुरा गर्नुभयो कि चार पाँचजना हिरोहरूको यस्तो बवाल फ्यान होइन, जस्तो अल्लु अर्जुन भयो डान्समा होइन, त्यसपछि अनि जुनियर एनटिआर होइन, त्यसपछि अनि तपाईँको हाम्रो विजय थलापति होइन, उहाँहरूको त्यो डान्स छुट्टै मुभहरू क्या।
हजुर। आया। अँ। उम्। हो नि, उहाँहरूकोमा कल्चर पनि देखिन्छ प्लस नयाँ टच पनि देखिन्छ क्या।
कल्चर पनि छ यहाँ तपाईँले भने जस्तो क्या होइन, कल्चर पनि छ तर उहाँहरूको त्यो मुभ छ नि हतपत सकिँदैन टाइपको लाग्ने क्या होइन।
हो नि। उम्, उम्, उम्। हो नि, एकदम।
पावर प्याक हुन्छ उहाँहरूको म्युजिक, एकदमै म्युजिक पनि पावर हुन्छ उहाँहरूको,
पावर प्याक पर्फर्मेन्स क्या होइन।
सो हाम्रो नेपाल, हो नि,
जुन पर्फर्मेन्स पनि एकदम राम्रो दिन्छ उहाँहरूले, त्यो देखिन्छ क्या त्यो पावर।
हो त्योवाला रिचनेस त हाम्रो नेपालमा पनि छ नि त। हाम्रो कल्चर र डान्सहरू त कति छ कति छ, अझै एक्सप्लोर गर्दै गयो।
छ।
सो त्यो कुरालाई पनि लिएर आएर आउँदो दिनहरूमा फ्युजन गर्दै नयाँ तरिकाले देखाउन सक्यो भने चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
किनभनेदेखि नेपालमा पनि डान्स गर्ने हिरोहरू नभएको होइन, छ, तर पनि उहाँहरूले त्यो सिक्ने टाइम चाहिँ अझ धेरै
हजुर, हुनुहुन्छ हो।
दिनु पऱ्यो हो।
सिकेर चाहिँ टाइम दिएर चाहिँ अब जस्तो धिरज I think तपाईँहरूसँग त्यो सिक्नुभन्दा अगाडि खासै डान्स गर्नुहुन्छ जस्तो लाग्थेन मलाई होइन, त्यस्तो विधि। तर त्यो सिकाएपछि चाहिँ
अलिक कम नै गर्ने।
हो नि,
अनि उहाँ चाहिँ पर्फेक्ट हुनुभएको जस्तो लाग्छ।
हो नि, त्यो टाइम दिनु पऱ्यो। अब जस्तै इन्डियाको साइडको अब ऋतिक रोशन, टाइगर श्रफहरू त डान्समा खतम, उहाँहरूले टाइम दिनुहुन्छ क्या, दिन्छ टाइम उहाँहरूले।
या।
अब इभन सलमान खानले नै टाइम दिन्छ,
एकदमै
उम्,
एकदमै।
ल गाना छ भने म 2 दिन अगाडि म गर्छु भनेर होइन। अब खालि अब लभ सङ छ भने कुरा अलग हो, तर अब केही छ भने उहाँले 1-2 दिन टाइम छुट्याउनै हुन्छ क्या।
हो।
त्यस हिसाबले अब यहाँको आर्टिस्टहरूले पनि अलिक मिहिनेत गर्नु पऱ्यो, टाइम दिनु पऱ्यो होइन। किनकि नसक्ने भने कसैले नसक्ने होइन, सबैले सक्नु, सबै ट्यालेन्टेड हुनुहुन्छ, तर खालि त्यो कतिको इम्पोर्टेन्स दिने, कतिको मिहिनेत गर्ने भन्ने कुरा नै त हो होइन।
या एकदमै।
त्यो अब जस्तै एउटा गानाको लागि प्रिपरेसन गर्दैछ भने गाना कस्तो छ, कोरियोग्राफरले कसरी मिहिनेत गरिरहेछ, कसरी मिहिनेत गरिरहेछ, आर्टिस्टले कति गरेर, त्यो सबै इनपुट भएर त राम्रो बन्ने हो नि होइन।
राम्रो, एक्ज्याक्टली।
अब जस्तो हामीले यो जुकुम मैकोटमा नै हामीले लगभग 2-3 हप्ता त प्रिपरेसनै भयो।
वा,
एउटा गानाको लागि 2-3 हप्ता प्रिपरेसन it's good time होइन।
एकदमै दामी टाइम हो यो।
त्यस्तो कुराहरू चाहिँ हुनु पऱ्यो क्या। अब जस्तै अब कोही कोही प्रोडक्सनहरू चाहिँ भोलि सुट छ भने ल अब भोलि सुट छ, अब आज गरिहालौँ, 1-2 दिन अगाडि चाहिँ गरिहालौँ, या त सेटमै गएर डान्स सिकाउनुहोस् न भन्ने कुराहरू चाहिँ अलिकति त्यो चाहिँ भएन भने चाहिँ अलिकति राम्रो हुन्छ गानालाई, किनकि त्यहाँ टाइम वेस्ट हुन्छ क्या।
ओहो, भन्ने टाइपको। एकदमै।
टाइम वेस्ट अब हामीले अब डान्सर्सहरूलाई ध्यान दिने कि आर्टिस्टलाई ध्यान दिने कि क्यामरामा ध्यान दिने कि होइन, अब त्यो घाम डुब्न लामा ध्यान दिने कि त्यस्तो हुन्छ। सो त्यस्तो अलिक प्रिपरेसनमा टाइम लियो भने राम्रो हुन्छ।
प्रिपरेसनमा मजाले उहाँहरूले ल यो चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट पार्ट हो है भनेर गर्नुभयो भने चाहिँ हुन्छ। इभन हाम्रो पर्सनल एक्सपिरियन्स हामीले हाई रेटेड गब्रु गर्दाखेरि के त हाम्रो वरुण धवन सर, हाम्रो बलिउड एक्टर, उहाँसँग नै काम गरेको थियौँ हामीले। सो उहाँ पनि आफै आएर मजाले हाम्रो रिहर्सल हुन्थ्यो क्या, उहाँहरूसँग जति एनर्जीले हामी नाच्ने उहाँ पनि त्यति एनर्जीले नाच्नुहुन्थ्यो क्या।
है, त्यही त।
सो रिहर्सलमै देखिन्थ्यो कि क्यामेरामा त वाउ देखिन्छ नै भनेर क्या।
त्यो गुरुहरूलाई फेरि बलिउड एक्टरहरूको मैले त बिहाइन्ड the सिनहरू देखिरहेको हुन्छु। तपाईँले अघि संस्कारको कुरा गर्नुभयो नि, क्या रेस्पेक्ट गर्ने क्या होइन, गएर टक्कसँगले ढोगिहाल्ने होइन, पाउ छोइहाल्ने, यो किसिमको त्यो संस्कार क्या।
रेस्पेक्ट हजुर।
किनभनेदेखि त्यो डान्स होइन, सबै कुराहरू क्या, त्यो रेस्पेक्टमै फेरि सबै कुरा पनि फेरि जोडिया पनि छ भन्छ।
हो नि।
हो नि,
अब अहिलेको टाइम त अलिक चेन्ज भइसक्यो। अब मेबी कसैलाई ढोक्न अनकम्फर्टेबल लाग्ला या त नहोला, तर त्यो ढोक्नै पर्छ भन्ने छैन। तर त्यो आफूले मनदेखि एउटा त्यो
तर पनि एउटा मनदेखिको एउटा रेस्पेक्ट क्या।
मनदेखि चाहिँ हो नि।
जुन त्यो बोलीचालीहरू गर्ने व्यवहारहरू त्यही त हो नि।
बोलीचाली, रेस्पेक्ट अभियसली।
एउटा मिठो बोलिदियो भने पुग्छ क्या एउटा मान्छेलाई होइन, मिठो बोल्यो भने भइहाल्छ। तर त्यस्तो होइन मिठो कसैले बोल्दै नबोले भन्ने त होइन, तर इन जनरलको कुरा होइन।
होइन।
मैले हामी जति पनि आर्टिस्टहरूसँग काम गरेँ, जति पनि मैले सिनियर आर्टिस्टहरूसँग होइन, सर म्यामहरूसँग सबै एकदम राम्रो हुन्छ, तर यसलाई चाहिँ मेन्टेन भएर जानु पऱ्यो होइन। त्यो भन्नु खोजेको मात्रै हो। अब आउने आर्टिस्टहरूले, न्यु कमर्सहरूले सबैको ठाउँबाट आफ्नो ठाउँ चाहिँ काम गर्नु पऱ्यो भन्ने कुरा मात्रै हो।
अब जस्तो डान्सकै विषयमा आज हामी विशेषतः कुरा गरिरहँदाखेरि होइन, जस्तो बलिउडबाट केही समय अगाडि तपाईँको आरआरआरको नाटु नाटु गीतले ओस्कारमा चाहिँ धमाका मचायो होइन।
हो नि।
हो नि।
त्यो किसिमको हाम्रो कल्चर बेसलाई लिएर कुनै एउटा डान्स कोरियोग्राफ गरेर नेपाली फिल्म क्षेत्रबाटै कुनै टाइम तपाईँको चाहिँ ओस्कारमा त्यसै गरी एउटा रिप्रेजेन्ट गर्न सक्ने किसिमको चाहिँ हामीले कोरियोग्राफ गर्न सक्छौँ भन्ने कतिको लाग्छ तपाईँलाई?
मलाई त एकदमै लाग्छ, मलाई त एकदम लाग्छ। हामी एज अ ग्रुप, हामी वाइल्ड रिभर्स हामी ग्रुपको हामी इन्डियामा पनि गएर एउटा रियालिटी सोको सेकेन्ड हुन सफल होइन।
एकदमै।
त्यो टाइममा नि हामीले कति प्रोडक्सन हाउसलाई कति फोर्स गरेको थियो कि हामी हाम्रो कल्चर डान्स गर्छौँ, हामी झ्याउरे हाम्रो टप्पा हाम्रो गर्छौँ भन्दाखेरि उहाँले चाहिँ गानाको कपिराइट इस्यु हुन्छ, त्यो कारणले चाहिँ।
ए
अनि त्यो माथि होइन अब गानाको कपिराइट नपाएपछि त्यो गर्न मिल्दैन, त्यस्तो कुराहरू चाहिँ उहाँले अब त्यहाँ त एकदमै प्रपर हुन्छ, त्यहाँ त गाना नै इम्पोर्टेन्ट, अगाडि नै सेलेक्टेड गानाहरूमा यो यो गानामा गर भन्ने हुन्छ कि उहाँको त।
ओके।
सो हाम्रो गानाको कपिराइटले चाहिँ एकदमै इस्यु भएको थियो।
ए ओके ओके।
तर हाम्रो लागि चाहिँ हाम्रो जुन कल्चर छ झ्याउरे टप्पा जस्तै एकदम स्ट्रङ छ नि त त्योलाई लिएर हामीले एउटा राम्रो कोरियोग्राफी गऱ्यो भने वर्ल्ड वाइड चाहिँ ब्याङ्गन हुन्छ नै।
एकदमै।
किनकि जुन पावर छ, जुन स्टेप छ, हामीले त्यसमा हाम्रो स्टाइल र त्यसको ब्लेन्ड गरेर हाम्रो यो कल्चर स्टाइल हामीले जुन हाम्रो ड्रेस पनि नेपाली कल्चर लाएर हामीले वर्ल्ड स्टेजमा हामीले पर्फर्म गर्न सक्यो भने एक्चुली त्यो ब्याङ अन हुन्छ, सबजना छक्क पर्ने चाहिँ हुन्छ नै। किनकि त्यति हामीमा कन्फिडेन्स छ क्या। तर त्यो हाम्रो चाहिँ हामीले अहिलेसम्म चाहिँ त्यो मौका चाहिँ पाएको छैनौँ कि हामीले त्यो सोकेस गर्ने मौका चाहिँ पाएको छैन। त्यो एउटा सपना चाहिँ स्टिल छ नै, एउटा वर्ल्ड स्टेजमा गएर आफ्नो नाम नेपाललाई रिप्रेजेन्ट गरेर होइन, वर्ल्ड वाइड अलिकति यो नेपालमा पनि पावर छ भन्ने चाहिँ एउटा ड्रिम चाहिँ छ हाम्रो।
या।
Let's see कहाँसम्म पुग्छ हेरौँ।
या, एकदमै।
वर्कआउट चाहिँ गर्दै गर्छौँ हामी त्यसको लागि।
भाग्यले चुरायो भने त्यो पनि अवश्य हुन्छ।
एकदमै अल the best तपाईँहरूलाई होइन।
Thank you,
किनभनेदेखि एउटा सुरुवात भएको छ ग्लोबल ट्रेन्डिङबाट, अब होस् होइन ग्लोबल्ली तपाईँको ओस्कारदेखि लिएर विभिन्न अवार्ड सोजहरूतिर होइन पुगोस्, तपाईँहरूलाई शुभकामना पनि।
thank you.
So अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। हामी 5 राउन्डसम्म हामी यो बोतल यो स्पिन च्यालेन्ज चाहिँ हामी गर्नेछौँ होइन। सो हामी के सुरु गरौँ त?
यो लास्ट एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई यो कुरा साँच्ची भने।
तपाईँलाई किनभनेदेखि सुरुदेखि नै बिहाइन्ड the सिनदेखि हजुरले हल्का इन्ट्रेस्ट यो घुमाइराखेको भएकोले गर्दाखेरि।
मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो यो, तर नाइस हो नि यो।
ओके ल, यो हामी यस सो हामी रेडी हो।
के पर्छ भन्ने कुरा हो।
जो स्ल्यापर किस चाहिँ परिजाओस्। ओके ल, हजुरकै पालो, ल हजुरबाटै सुरु। ल
ल ल
ल।
के गर्ने त यार, सिङ्गिङ पनि घाँटी सुकिरह, किसर स्ल्याप त झन् पर्दै नपरोस्। जोकमा म एकदम नराम्रो छु।
प्र्याङ्कल पनि दामी हुन्छ।
प्र्याङ्क कल अहिलेसम्म गरेको छैन,
कसैलाई कल गरेर ढ्याक्क प्र्याङ्क गर्न मिलिहाल्यो।
सोच्दै डर लाग्नु थाल्यो त अब त।
ओके,
एक्टिङ त झन्। ल let's try, के ल्याएको छु हेरौँ है त ल।
let's go, let's go, let's go. ल
जय माता दी।
ल, स्ल्यापर किसमै झन्डै पर्यो जोकमा।
ए ओ
जोक,
ल एउटा जोक दिएर सुनाऊ।
जोकमा।
ओके,
ल दामी जोक।
जोक।
ओके,
ओके ल,
ल
एकपल्ट के थियो मैले जोक बिर्सेँ।
यही जोक हो कि क्या हो? यही जोक त होइन नि।
एकपल्ट मैले बिर्सेँ। दामी जोक।
जोक यही हो। यस्तो यस्तो छोटो मिठो थियो क्या एउटा, धेरै भइसक्यो जस्तो यादै आएन।
हजुर।
यो सबैले सुन्नुभयो होला। एकपल्ट एउटा बुढो मान्छे हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ बच्चामै बित्नुभयो अरे।
यो त धेरै सुनेको हो कि।
के छ
यही आएर दिमागमा अहिले अब।
Nice nice nice. Okay ल सुरेनजीको छैन।
यो चाहिँ नसुने कोही छैन होला जोक, होइन?
ओके,
ओके ल बिचबाटै। ओके यस,
यसो फेरि फेरि सरी सरी, बिचबाटै घुमाउँछु।
यो
ए
कुनमा
के हो यो? ट्रुथ एन्ड डेयर हो कि?
यो गीत गाउँदै ट्रुथ एन्ड डेयर गर्नुपर्ने हो नि त।
ट्रुथ एन्ड डियर कि
अनि बिचमा पऱ्यो नि त फेरि फेरि एकचोटि फेरि
बिचमा पऱ्यो भने फेरि स्पिन। या
ल भन्छु।
truth and dare, truth and dare.
Truth and dare.
ल ट्रुथ एन्ड डियर तपाईँले सोधिदिनु पऱ्यो। ट्रुथ एन्ड डियर तपाईँ के लिनु?
ए मैले हो।
हजुर तपाईँ ट्रुथ कि डियर रोज्ने? डियर रोजिदिने होला नि त,
Dare दियो भने अब के गर्ने हो? ट्रुथ दियो भने म
केही न केही उहाँले दिनुहुन्छ।
ल
ट्रुथै सोध्छु नि त, भन्छु नि त, सरी।
ए ट्रुथ ल
ट्रुथ,
तर
अब थाहा नभएको त केही पनि छैन तिम्रो।
के दिने? होइन दर्शकलाई चाहिँ थाहा दिनुपर्ने टाइपको
अलिकति त्यस्तो कम्प्लिकेटेड क्वेसन चाहिँ नसोध्नु, सिम्पल।
त्यो भन्नु पाइँदैन नि उहाँको
ए लास्ट धर्म सङ्कटमा पऱ्यो त। ट्रुथ, एकछिन यता एकछिन यता सोच्नै पर्ने छ यार।
फ्याट्ट।
छिटो छिटो छिटो।
ल यो चाहिँ अलिकति पर्सनल नै हुन्छ तर
ए ओके,
होइन यो त दिनै पर्छ नि।
ओके,
गोलो गोलो अन्त हो क्या हो?
छिटो छिटो।
सोच्दैछु तर एप्रोप्रिएट लागेन क्या त्यो, त्यही भएर अर्को दिमागमा आइरहेछ।
अलिकति त्यस्तो कम्प्लिकेटेड नसोध न, सिम्पल केही सोध।
त्यही सिम्पलै हो,
तिमीलाई जान्नु मन लागेको केही
सबै थाहा छ त नि।
सिम्पल, अरू केही।
ट्रुथ,
ट्रुथ दर्शकलाई थाहा नभएको त्यो तपाईँले थाहा दिनु टाइपको,
अहिलेसम्म तिम्रो क्रस छ कि छैन?
त्यो त सिम्पल भइहाल्यो नि है।
त्यो सिम्पलै।
क्रस क्रस भनेर क्रस
अनेस्ट फेरि।
क्रस त अभियसली भइहाल्छ। क्रस मतलब सेलिब्रेटी क्रस, सेलिब्रेटी क्रस।
नाम?
दीपिका पादुकोण मलाई एकदमै राम्रो लाग्थ्यो, जुन ओम शान्ति ओमको बेला त्यो चाहिँ एकदमै राम्रो लाग्थ्यो
आया मैं
ए
मलाई त्यो बेला।
तेरी
त्यो बेला एज सेलिब्रेटी क्रस नै भएको थियो त्यो बेला चाहिँ।
वालामा होइन।
त्यति नै मन पऱ्यो।
आया सही।
यस नाइस।
म तिमीलाई सोधौँ?
होइन पालो आइसकेपछि। ओके ओके स्पिन
ल घुमाउ।
ओके, अलि राम्रो परोस्। ल यो त एक्टिङ
एक्टिङ।
एक्टिङ हो,
Acting, okay
ल यो त गर्नै नआउने कुरामा पऱ्यो त नि।
एक्टिङ। ल कसको एक्टिङ गर्नुहुन्छ?
okay acting. तपाईँ भन्दैन न।
होइन, हजुरले भनिदिँदाखेरि हुन्छ कसको एक्टिङ। ल धिरजकै गरिदिउँ न त, ल मै दिएँ, ल धिरजको।
ओए
त्यसको एक्टिङ गर ल।
मलाई झन् सबसे अप्ठ्यारो लाग्ने नै एक्टिङ हो क्या फेरि।
धिरजको। ल उहाँ चाहिँ उपासना भयो होइन।
ओके।
ल
ओके।
टक्क ल।
एउटा एकछिन है, एउटा डाइलग याद गरौँ है। त्यो के डाइलग थियो मुभीको?
धेरै छ।
तिमीलाई याद भयो डाइलग कुनै छ?
खुसमा मेरी खुसमा टाइपको केही जाओस् न।
त्यो त अन्त त्यो लेटर पढ्नेवाला होइन,
ए के अँ के थियो अरे त्यसको? एकछिन है, अलिकति लाइन के थियो लाइन?
के भनौँ तिमीलाई भने जस्तो के थियो,
डाइलगै बिर्सेँ त नि, के थियो डाइलग त्यसको?
उसको हावभाव गर नि त एक्टिङ,
हाउभाव, या
ओके ल।
उसले के गर्छ भन्ने कुरा उसले नर्मली यसो गरेर आउँछ।
या त्यही डायलग पर्टिकुलर तपाईँले बिर्से पनि it's okay होइन। मानिलिउँ उहाँ चाहिँ उपासना हुनुभयो होइन, उहाँ धिरजको
ओके, धिरजले के गर्छ होला उपासना यहाँ भएको भए?
प्लिज धिरजजी नराम्रो भयो नरिसाउनु होला, पहिल्यै माफी।
लवजमा चाहिँ है त।
ओके ल, हामी बसिरहेको छौँ त, म चाहिँ धिरजजी, तिमी चाहिँ कुसमा।
यस,
ओके
खुसमालाई चाहिँ ढक्क।
Okay
Kusma.
okay okay
सिरियसै हुन सकेन क्या।
नाइस है।
okay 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 okay
okay ल
यो होइन ल ओके, म एक्सन भन्नु पर्ला जस्तो छ है।
ल।
Okay, camera roll action.
ल Kusma, तिमी कहाँ थियौ प्रिय?
यो त यो धिरज मगर हुँदा हुँदै नारायण त्रिपाठी भन्छ।
त्यही आइरहेको दिमागमा, कति प्रिय। यति हो मेरो acting.
Nice
Okay okay,
nice nice.
Acting त
Okay ल spin. Okay, slap or kiss.
होइन होला, बिचमा थियो होला है।
होइन होइन छैन नि, ल हेर्नु न, स्ल्याप अर किस
स्ल्याप होइन, स्ल्याप स्ल्याप भन न भन्छ ए ओके,
होइन, उहाँहरूले रोज्ने हो क्या, हजुरले चाहिँ रोज्ने।
ए मैले रोज्ने हो?
तपाईँ चाहिँ के लिन, स्ल्याप खाने कि किस खाने हो?
किस भन्दा त स्ल्यापै ठिक भयो।
होइन, किस पनि राम्रै होला।
किस पनि यता होला नि त।
यहाँ होइन होइन,
कहाँ त्यहाँ गर्छु त म? अनि कस्तो कसले गर्ने हो, कसले कसलाई गर्नु?
ए यही गर्ने हो त नि?
तपाईँले गर्ने हो उहाँलाई।
ए त्यो त तिम्रो गाला पनि म किन गरौँ भने कि
कहाँ गर्छौ त?
स्ल्याप भन्नु चुलाएर
हुँदैन नि त, तपाईँ त्यसरी फोर्स गर्नु पाउनुहुन्न नि गेमको रुलमा। ल
यो त अति डरलाग्दो भयो त।
स्ल्याप त कहाँ धेरै पनि जानु सक्छ होइन, त्यो भएकोले गर्दाखेरि किसै I think चाहिँ किस हो। ओके,
हक चाहिँ ठिक हुन्छ होला बरु होइन,
नै नै हक छैन फेरि।
यस स्ल्याप गर किस्ने रहेछ।
छिटो भन ल।
होइन, किस त अति हुन्छ फेरि।
Slap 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 slap
होइन केही हुँदैन।
हल्का हल्का स्ल्याप ल, हल्का मायाले।
slap.
आमामा
मायाले गरेर मैले, मायाले गरेर मैले
ल ठिक छ, ल ठिक छ ल।
यो धेरै बज्यो यार, यो धेरै बज्यो।
त्यस्तो दुखेन नि।
यत्रो हानेर पनि दुखिया छैन। My God. ल तपाईँको पालो।
होइन, किस चाहिँ फेरि अर्कै जाला भनेर कि हाम्रो माया त छँदैछ।
ओके,
एकदमै
ओके ल, यो लास्ट राउन्ड हो कि?
होइन, यो हाम्रो थर्ड राउन्ड अब।
ए ओके,
ल तपाईँको पालो।
अलि राम्रो पारिदिनु भगवान्, अहिलेसम्म सबै डरलाग्दो डरलाग्दो पऱ्यो।
ठिक छ, अब तपाईँ पनि त्यही स्ल्यापर किसमै पार्नु होला। तपाईँलाई अल the best.
स्ल्याप Case,
repeat फेरि गर्नु भयो भने चेन्ज गर्नु पाएन, रिपिट त के गर्नु र?
त्यसपछि होइन, रिपिट हुन्छ।
स्ल्याप केस।
यो त जतिचोटि पर्यो, यो पर्यो।
ल कुन चाहिँ गाला थाप्छु?
तपाईँ के स्ल्यापर किस के रोज्ने?
म किस भन्छु
ल म गर्दिनँ, म गर्दिनँ।
होइन, रोजिसकेपछि त प्लिज दिनुपर्छ नि।
होइन होइन, मैले जो गरेँ मैले स्ल्याप गरेँ यार।
होइन, अब भरिसकेपछि भन्यो नि त फेरि।
ल स्ल्याप स्ल्याप, ल स्ल्याप स्ल्याप।
पनि ल ल थाहा ल।
ओके पेस्कर हान्ने नै। ओके ओके
भन्नै पर्दैन।
अलिक सिधा त राख न, फेरि स्ल्यापवाला हेरेको छ नि,
क्यामेरामा
ल
नकआउट पनि हुन्छ नि मान्छे फेरि।
ओके ओके
त्यो युट्युबमा एउटा च्यालेन्ज देखिरहेको थिएँ कि स्ल्याप होइन, त्यो टाइपको थोरै पाउडर दिउँ।
नकआउटै पारिदिन्छ अनि।
होइन होला। ओके ओके
यतापट्टिको गालामा यहाँ क्यामेरामा देखिनु पऱ्यो नि त।
ओके ल
उल्टो हात फेरि साह्रो छ,
यसको भर हुँदैन।
यसको त भर छैन
किन साह्रो भयो हात?
यो प्र्याक्टिसले।
ओके ओके
हल्का ल
आमामामा दामी।
फेरि हात त्यो छ क्या।
कसैले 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 स्ल्याप खाँदाखेरि ताली पड्काउने मै मात्र हो।
ओके अब लास्ट अझै फोर्थ।
ओके, अब फोर्थ या
ओके
ओ एक्टिङतिर पऱ्यो क्या
ओके, होइन बिचमा परेछ जस्तो छ है।
फेरि म हाल्छु,
फेरि एकचोटि ल, फेरि बिचमा पऱ्यो त सिङ्गिङ र ट्रुथ डेयरको।
हो ल, फेरि एकचोटि स्पिन।
वान्स लास्ट टाइम
म हाल्छु ल। फेरि बिचमा पऱ्यो।
यो पनि बिचमै परेछ। के हो बिचमा पारेर जोक।
के हो बिचमा? ओ जोक्स।
ल नाइस,
ओ सेट, जोक त एकदमै एकदम लेम लेम मात्रै हुन्छ है, त्यही पनि एउटा भन्छु म।
दामी जोक।
दाम अब
पानी मलाई पास गरिदिनु हस्, thank you.
ए
मैले बिर्सेँ त्यो जोक।
होइन, मलाई न अघि एक्कासी भनेर।
अनि यस्तो एउटा जडिया चाहिँ भर्खर बनेको घर रहेछ यहाँ।
ओके ल,
भर्खर बनेको घरमा चाहिँ माथि तिन तला माथि पुगेछ हल्लिँदै हल्लिँदै होइन, अनि हल्लिँदै हल्लिँदै पुगेछ माथि। अनि माथिबाट यसो हेरेछ नि, जडिया त खसेछ तल, तल खसेछ।
ए
अनि तल खसेर गमलङ्ग आवाज आयो। अनि सबैजना मान्छे साइडमा आएर ल के भयो के भयो के भयो के भयो के भयो भनेछ कि होइन। अनि जडियाले उठेर खै म पनि भर्खरै आएको भनेछ क्या।
भन्दा बेटर थियो।
तिम्रो अलिक बेटर थियो, तिम्रो अलिक बेटर थियो।
म त राजेश सवालवाला याद गरेको, मलाई के गर्ने चाहिँ को भनेर भन्थ्यो नि एउटा।
ए ओके ओके, तिम्रो लास्ट
ए
ओके लास्ट, यस लास्ट राउन्ड।
राउन्ड होइन?
ल प्र्याङ्क कल बाँकी छ है।
ओहो, प्र्याङ्क कलतिर नजाउँ हामी। ए सी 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 सी, ओ यो त
ओके
डान्सिङ हो।
डान्सिङतिर पऱ्यो।
डान्सिङ, ल नाइस। यो चाहिँ अब ल डान्सिङ हानिदिउँ ल।
ओके डान्सिङ ल
अब कुन डान्सिङ हान्ने? म त भाक्की बुक हान्ने, मेरो लागि ठाउँ त पुग्दैन यहाँ।
पुग्दैन अलिकति स्पेस अलिकति यहाँ बसेर
ओके ल भन नि त डान्सिङ कुन चाहिँ?
यहीँ रुकुम मैकोटको अरू केही गर नि त अलिकति, अर्को पिस कुनै केटीको गर, केटीको यस केटीको हिरोइनको पार्ट गर, हिरोइनको पार्ट गर।
यिनीहरू यो गरेर ए ल हिरोइनको पार्ट, ल नाइस। ल
ओके हिरोइनीको पार्ट
उपासना गर। तिम्रो पनि कछाड सेतै छ।
बसेर त्यसलाई अलिकति मोडिफाइड गरेको थिएँ मैले होइन।
ए ओके ल
यो 5 6 काउन्ट देऊ न ल।
ल 5 6 7 गो।
तिम्रो पनि कछाड सेतै छ, मन छ कता आँखा त यतै छ,
मन छ कता आँखा त यतै छ, रुकुमै कोटा
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, ए राम्ररी हेर न छैन केहीमा खोट।
छैन के ए ओहो, यो त हल्का स्टेप के हो, यो चाहिँ यस्तै होला नि स्टेप त, यस्तै छ त।
वाह नाइस। यो चाहिँ तर कस्तो दामी है यो टक्क होइन
ओके
आँखामा होइन। नाइस।
ल तिम्रो पालि लास्ट लास्ट।
ल लास्ट तपाईँको।
लास्ट मेरो। ओके ओके म बिचमा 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 बिचमा
ल ओहो जोकमै जोकमै पर्यो त हौ।
जोक भइसक्यो।
बिचमा बिचमा थियो, यो पनि बिचमै हो है,
ल स्ल्यापर
के हो?
होइन बिचमै हो, यो पनि बिचमा।
किस। तैँ म त स्ल्यापर किस देखिरहेको छु है।
ल लास्ट एउटा के हुन्छ ल
ओ एक्टिङ एक्टिङ एक्टिङमा छ ल।
ल एक्टिङ नाइस। ल कसको एक्टिङ उहाँलाई चाहिँ दिउँ त।
के को म पनि
तपाईँ भन्नु एक्टिङ चाहिँ ल।
ए ओके ल भनिसकेपछि तपाईँले चाहिँ अझ बेटर गर्नुहुन्छ ल।
एकदमै बिजोग छ मेरो एक्टिङ पनि।
ल धिरजकै
हो
उता उपासना नि हुनुभयो ल। ल
होइन, धिरजको यसो गर्छु नि म, धिरज एक्टिङ होइन, धिरजको हाउभाउ चाहिँ गर्छु नि म, ट्राई गर्छु नि म
यस। अँ अँ हाउभाउ ट्राई।
ल ओके, ल
धिरजको हाउभाउ।
या अब जस्तो मानिलिउँ उपासनासँग चाहिँ मानिलिउँ ल उसले बिहे गर्दैछ अरे होइन, धिरजले होइन, त्यो चाहिँ त्यो बेलाको कन्भर्सेसन चाहिँ गरौँ न त ल।
ओके।
त्यो बेलाको कन्भर्सेसन मैले अब त्यो डायलग चाहिँ बिर्सेँ मैले।
होइन, अब त्यो डाइलग त अभियसली अहिले बिर्सिनु भयो होला होइन। एउटा सिचुएसन चाहिँ म के दिन्छु भनेदेखि अहिलेको टाइम चाहिँ धिरज र उपासना चाहिँ एउटा रुममा छ
ओके।
ओ
होइन, बसिरहेछ, उनीहरूको बिहे फिक्स भयो होइन, त्यसपछिको कन्भर्सेसन कस्तो होला?
अब मुभीमा त अब धिरज एकदमै साई इन्ट्रोभर्ट छ होइन, अब कसरी गर्ने होला, कसरी मनाउनु होला होइन?
अँ
ल मनाउ त।
Yes, camera roll action.
Khushma यति साह्रो रिसाउँदैन हो खुस्मा, खुस्मा त मक्क पर्छ नि।
झन् बिल्डअप दिइरहेछ अलिकति झन्।
होइन, यो खुसमा अलिक रिसाउँछ त।
गिमीले त्यो त रिसाउने खुस्मा परेछ।
ल ल
गेमीले भन्दा त एकदम ऊ त एकदमै एक्साइटेड हुन्छ नि होइन।
Okay
ल, take two, take two, take two, ल ल।
okay, take two, action.
Khushma, हामी बिहे गरौँ ल।
यो त अति
म पनि एकदम एक्टिङमा एकदमै नराम्रो छु, एकदमै बिग्रेको छु।
Nice.
ठिक छ, यो राम्रो लाग्यो मलाई।
होइन, नाइस नाइस। ल, एकदमै दामी आयो। तपाईँहरूलाई कस्तो लाग्यो त यो स्पिन गेम?
एकदमै रमाइलो।
यो चाहिँ अति डेन्जर रहेछ यो चाहिँ, साँच्ची हो। यो चाहिँ खेल्नै पर्ने गेम रहेछ साँच्ची।
नाइस। या, एकदमै माइन्ड फ्रेस,
कहिलेकाहीँ यसो साथीभाइहरूसँग हुँदाखेरि चाहिँ एकदम
साथीभाइहरूसँग रमाइलो
रमाइलो होइन।
रमाइलो हुने रहेछ, सही लाग्यो मलाई।
रमाइलो गेम्स
साथीभाइको लागि चाहिँ यहाँनिर फेरि अप्सनहरू छुट्टै राख्नुपर्छ क्या होइन, टक्क एक प्याक दुई प्याक
छुट्टै राख्नुपर्छ अरू
ओए है,
टाइपको।
मलाई मन पऱ्यो यो चाहिँ।
प्याक भन्ने बित्तिकै मन पर्छ तिमीलाई।
होइन, सिक्स प्याक भन्नु खोजेको हो नि त
ओके
सिक्स प्याक अब त्यहीमाथि
या होइन, कुन प्याक चाहिँ मनपर्छ टाइप्स।
ओके,
भोटेको छ र दुइटै प्याक मनपर्छ।
तर रमाइलो थियो त्यस,
एकदमै।
हजुर,
या, सो अहिलेसम्म तपाईँहरूले पनि हेरेर साथ दिनुभयो, thank you so much.
एकदमै रमाइलो रमाइलो लाग्यो।
तपाईँहरूलाई कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। सो यति भन्दै मेरो गेस्टहरूलाई पनि thank you so much यो टाइमको लागि, अमूल्य टाइमको लागि।
Thank you, thank you so much.
अन्तिममा केही छ भनेदेखि हजुरहरूलाई भन्न मन लागेको अन्तिममा के कुराहरू?
thank you so much, thank you so much.
मलाई त त्यस्तो खासै अहिले त्यस्तो भन्न पर्ने त्यस्तो केही पनि छैन, तर म चाहिँ सबैजना अडियन्सहरूलाई, दर्शक महानुभावहरूलाई चाहिँ thank you भन्न चाहन्छु। Thank you so much, यति धेरै माया दिनुभएको छ। यसलाई चाहिँ यो माया चाहिँ बरकरार रहोस्। हामी अझै राम्रो, अझै मिहिनेत गर्नेछौँ फ्युचरमा। हाम्रो पनि सुरुवाती दिन नै हो, हामी अझै राम्रो काम हामीले गर्नेछौँ, हजुरलाई अझ राम्रो राम्रो प्राउड हुने चिजहरू दिनेछौँ, गानाहरू दिनेछौँ। सो त्यही नै हो, माया गरिरहनु होला।
अहिलेसम्म यहाँ पुग्दाखेरि जति सपोर्ट गर्नुभयो अझै सपोर्ट गर्दै जानु होला। हामी अझै धेरै धेरै राम्रो राम्रो कामहरू गर्नेछौँ। तपाईँको सपोर्ट अझै यसरी नै कन्टिन्यू भयो भने so keep supporting us and keep believing us. हामी धेरै ठुलो कुराहरू गर्ने कोसिस गर्छौँ यदि तपाईँहरूको यही साथहरू पायौँ भने। एन्ड प्लिज हाम्रो विशाल चौतारी पोडकास्ट हेरिदिनु होला। एकदम रमाइलो लाग्यो मलाई आज यहाँ आएर धेरै। सो त्यही हो, thank you so much for everything.
Yeah, thank you so much तपाईँहरूलाई
Thank
Thank you so much.
यो टाइमको लागि।
you sir.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।